आज चाहिँ हामी पार्ट 3 मा जान्छौँ र यो लास्ट पार्ट पनि हो 9.2 को। र आज चाहिँ हामी 10, 11, 12 गर्नेछौँ र 13 पनि। एकदम इजी छ यो च्याप्टर। मैले अगाडि फिगरतिर जति नै गाह्रो भए पनि अब चाहिँ हामीलाई इजी हुनेछ, किनकि यो अब सजिलो हो। यहाँ एउटै फर्मुलाले एन्सर आउनेछ र 10 को फर्मुलामा यो फर्मुला 10, 11 मा प्रायः यही फर्मुला युज गरिएको छ। A square plus b square equals to a plus b को होल स्क्वायर माइनस 2ab अनि अर्को चाहिँ a minus b को होल स्क्वायर प्लस 2ab। यो दुइटै यसकै फ्याक्टराइजेसन फर्म हो। फर्मुलालाई हेर्न सक्नुहुन्छ र फर्मुला आउनु पर्यो मेन कुरा त एक्सर्साइज गर्नुभन्दा पनि। र म तपाईहरुलाई जम्मै कम्प्लिट एक्सर्साइजको भिडियो नै देखाउने छु, हेर्न सक्नुहुन्छ। If x plus y equals to 5 and xy equals to 3, find the value of x square plus y square छ। सोलुसन गर्ने अनि x square plus y square find गर्नु भनेको छ। हामीलाई पनि x square plus y square लेख्छौँ र मैले अघि भनेको थिएँ नि फर्मुलाको युज गर्ने। हेर्नुहोस् त, a square plus b square जस्तै अघि छैन यो x square plus y square, यसलाई a र यसलाई b मान्यो भने यो a square भयो, यो b square भयो। र त्यही फर्मुलाको फर्ममा यसलाई भ्यालु हाल्छौँ। पहिला त त्यसलाई फ्याक्टराइज फर्ममा लान्छौँ अनि भ्यालु पुट गर्छौँ। x plus y भनेको 5 छ, त्यसैले 5 को स्क्वायर भयो अनि माइनस 2xy गर्छौँ। हाम्रो xy भनेको चाहिँ 3 छ अनि 2 फर्मुला हो, त्यसैले 2 3 जा 6 र 5 स्क्वायर 25 गर्दा 19 आउँछ। सेम छ b को पनि, केही गाह्रो पनि छैन, हेर्न सक्नुहुन्छ। b को एन्सर हेरिसकेपछि तपाईहरुले c को हेर्न सक्नुहुन्छ। c मा चाहिँ अलिकति ट्रिकी मात्र हो, त्यस्तो गाह्रो भन्ने कुरा पनि छैन। हामीलाई चाहिँ यहाँ यही डिभाइडको फर्ममा दिएको कारणले अलिकति गाह्रो जस्तो चाहिँ लाग्न सक्छ, अरू केही पनि होइन, नत्र भ्याल्यु फर्मुलाहरू हाल्ने तरिका जम्मै सेम हो। एक्स स्क्वायर प्लस वाई स्क्वायरै फाइन्ड गर्ने, यसलाई ए स्क्वायर र यसलाई बी मानिदियो भनेदेखि हेर्नु त, यसलाई ए स्क्वायर र यसलाई बी स्क्वायर मानिदियो भनेदेखि अघिकै फर्ममा गयो। यही फर्मुलामा हालेपछि हामीले एन्सर निकाल्न सक्छौँ। यसरी ल्याएर फ्याक्टराइजेसन फर्ममा गर्दा त्यो भनेको ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो। अनि यहाँनिर प्रोडक्ट फर्ममा हुन्छ, त्यसैले यो एउटा मल्टिप्लाईमा छ भने अर्को डिभाइडमा छ भने हामीले काट्न मिल्छ। अनि x plus 1 by x भनेको चाहिँ 3 दिएको छ हामीलाई क्वेसनमा हेर्नु, त्यो भनेको 3 को स्क्वायर भयो र 3 स्क्वायर माइनस 2 भनेको चाहिँ 9 माइनस 2 र जुन चाहिँ 7 रहेको छ। र सेम तरिकाले यहाँनिर माइनस दिएको छ। मैले अघि दुईवटा फर्मुला भनेको थिएँ नि, यहाँनिर चाहिँ हामीले दुईवटा फर्मुलालाई युज गर्नुपर्छ। र यता फर्मुला पनि हेर्न सक्नुहुन्छ, यता प्लस हुँदा यता माइनस छ, यता माइनस हुँदा यता प्लस छ। अनि हामीले यहाँ पनि त्यही गरे, ए माइनस बीको होल स्क्वायर प्लस 2ab गरे, यो काटिन्छ अनि यो चाहिँ 7 छ। क्वेसनमा हेर्न सक्नुहुन्छ क्लियरली, 7 स्क्वायर 49 प्लस 2 भनेको 51 हो। त्यस्तै गरी 11 को हेर्नुहोस्, 11 को पनि सेम तरिकाले दिएको छ, तर हामीले दुईवटा चिज फाइन्ड गर्नुपर्ने छ। अघि चाहिँ यस्तो खालको एउटा क्वेसन आएको थियो भने अब चाहिँ यो अर्को नयाँ क्वेसन थपिएको छ हामीलाई। र यो पनि केही पनि होइन, ए माइनस बीको होल स्क्वायरको फर्ममा छ। हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर भनेपछि यहाँ अर्को एउटा फर्मुला युज गर्नु पर्यो। र यो पनि इजी नै छ, यसलाई गाह्रो भन्न मिल्दैन, किनकि हामीले भ्यालु मात्र प्लेस गर्नुपर्ने छ फर्मुला हालेर। हेर्नुहोस् त, a square plus 1 by a square छ, जुन चाहिँ ए प्लस बीको होल स्क्वायर माइनस 2ab हो फर्मुलाको हिसाबले। र यो भनेको चाहिँ कति छ, 3 छ, 3 हाल्यौँ अनि यो काटिन्छ प्रोडक्ट रुल, अनि माइनस 2 रहेको छ, 9 माइनस 2 7 छ। अब यता हेर्नुहोस् त, ए माइनस बीको होल स्क्वायर छ, हामीलाई थाहा छ a square minus 2ab plus b square हो भनेर। अनि यो कट आउट हुन्छ, अनि रह्यो के भन्दा a square plus 1 by a square minus 2 गऱ्यो। र अघि हामीले a square plus 1 by a square भनेको यहाँनिर यो जुन निकाल्दा यसको फाइनल एन्सर कति आएको थियो, 7, त्यसलाई हामीले 7 राख्यौँ र माइनस 2लाई माइनस 2 गर्दा 5 आयो। बीको पनि सेम तरिकाले नै गर्ने हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर एन्सर। तपाईँहरूलाई कन्फ्युज भएको केसमा म सिकाउने छु र यतापट्टि पनि कन्फ्युज हुने चान्स छैन, किनकि यो सिमिलर प्रोसेस छ। सीको पनि सिमिलर नै छ, नथिङ हार्ड। र डीमा आएर चाहिँ क्वेसन अलिकति ट्रिकी छ। हेर्नुहोस् त, अघिसम्म त यसरी दिएको थियो, अब चाहिँ यहाँ स्क्वायरको फर्ममा आयो, के गर्ने होला भनेर अब अलिकति ट्रिक लाउने, के केही पनि नगर्ने, अलिकति ट्रिक लाउने।
M square upon m minus 1 छ। मैले चाहिँ के गर्दै सेपरेट गरिदिएँ, हेर्नुहोस् त, m by m square by m गरिदिएँ अनि अर्को माइनस 1 बाई एम गरिदिएँ। हामीले त्यो फ्याक्टराइजेसन गर्छौँ नि, यो दुइटालाई एकपट्टि अनि यो दुइटालाई एकपट्टि गरेर हो त्यही प्रोसेसले मैले यसलाई चाहिँ सेपरेट गरिदिएँ। यो सँगै पार्दै थिएँ, मैले फटाइदिएँ। अनि फटिँदाखेरि के भयो त भन्दा यो एमले स्क्वायरलाई काटिदियो, 1 बाई एम त सेम हुने भयो र फाइनल रिजल्ट चाहिँ के आयो, m minus 1 by m। र यो चाहिँ हाम्रो प्रिभियस क्वेसनहरू जस्तै बन्न पुग्यो अब। र फाइनल रिजल्ट चाहिँ के हुन्छ भन्दा m minus 1 by m equals to 6 भयो। र अरू सब सिमिलर नै छ, हेर्नुहोस् त, त्यही माथिकोले अलिकति कन्फ्युज गर्न सक्ने हो, नत्र बाँकी सब सिमिलर छ। अब क्वेसन नम्बर 12 तिर जाउँ। 12मा पनि हामीले दुईवटा फर्मुला युज गरेर काट्नेलाई काट्ने, जोड्न मिल्ने भए जोड्ने गर्नुपर्छ। मतलब सिम्पल छ, एडिसन र सब्ट्र्याक्सन मात्र छ र हामीले युज गर्नुपर्ने फर्मुला। सिम्प्लिफाई भनेको छ, ए प्लस बीको whole square plus a minus बीको whole square भनेको छ। मैले ए प्लस बीको होल स्क्वायरको फर्मुला हालिदिएँ, a square plus 2ab plus b square भयो। र त्यस्तै गरी ए माइनस बी होल स्क्वायरको फर्मुला पनि यही हो, a square minus 2ab plus b square. र ब्राकेट खोलिदियो भने ए स्क्वायरको ए स्क्वायर भयो है, बी स्क्वायरको बी स्क्वायर भयो, यो प्लस 2ab छ, यता माइनस 2ab छ, यो क्यान्सल आउट भइहाल्छ। अनि यतापट्टिको ए स्क्वायर र बी स्क्वायर रह्यो, जोड्दाखेरि 2a square plus b square आयो। अनि मैले यहाँ कमन लिएको छु टूलाई चाहिँ, किनकि टू दुइटैमा छ, त्यसैले मैले टूलाई कमन लेखिदिएँ र a square plus b square हालिदिएँ। मैले अब यो खोलेँ भनेदेखि यही भन्छ फेरि 2a square plus 2b square, अरू केही पनि छैन। यतापट्टि पनि सिमिलर नै छ, एक्स प्लस वाईको whole square minus x minus वाईको whole square. यहाँ चाहिँ यो माइनसले चाहिँ साइन चेन्ज गरिदिन्छ र काया पलट्छ भने जस्तै हुन्छ। X square plus 2xy plus y square हो यसको फर्मुला हो, यहाँ माइनस छ र माइनसले नै धेरै ठुलो रोल प्ले गर्छ। त्यही भएर मोस्ट अफ the mistakes चाहिँ के हुन्छ भन्दा प्लस माइनसमै हुन्छ क्या मोस्ट अफ the स्टुडेन्टको। अनि एक्स स्क्वायर यसलाई फर्मुलामा प्लेस गरौँ पहिला, x square minus 2xy plus y square छ। अनि यो त जस्ताको त्यस्तै भयो जम्मै प्लसमा, तर यहाँ जुन अघिको माइनसले अब प्ले गर्छ, यो भित्रमा एक्स स्क्वायर प्लस भइरहेको थियो, यो माइनसले यसलाई माइनस बनाइदियो र जुन यो माइनस थियो नि त्यसलाई चाहिँ यो माइनसले मल्टिप्लाई गरेर प्लस बनाइदियो, अनि यो माइनसले प्लसलाई फेरि यहाँ माइनस बनाइदियो, जुन कारणले यो एक्स स्क्वायर र यो एक्स स्क्वायर कट्यो, यो वाइ स्क्वायर र यो वाइ स्क्वायर कट्यो, किनकि एउटा प्लसमा छ एउटा माइनसमा छ। अनि एड चाहिँ के भयो भन्दा 2xy plus 2xy हो, जुन चाहिँ हाम्रो 4xy हो। र सेम तरिकाले तपाईँहरूले सीको पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले तपाईँहरू कन्फ्युज हुन्छ भनेदेखि मैले एन्सर राखिदिएको छु, हेर्न सक्नुहुन्छ पज गरेर। र डी र ईमा पनि त्यस्तो भनिराख्नुपर्ने कुरा चाहिँ केही पनि छैन, तपाईँहरूले एन्सर चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ, मैले क्लियरली राखिदिएको छु। आफैले ट्राई गर्नुहोस्, अनि मिलेन भनेदेखि चाहिँ एन्सर हेर्नुहोस्। यतापट्टि कन्फ्युज हुने पार्ट केही पनि छैन, यहाँ पनि अघि मैले भने जस्तै छ, माइनसले चाहिँ साइन चेन्ज गराइदिन्छ, अरू केही पनि होइन। कमन लिएको यो यहाँनिर चाहिँ कमन लिएको है, अघि हामीले गरेको थियौँ नि एमा, त्यस्तै गरी यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, त्यही भएर कमन लेखिदिएको 2x square plus 2 by x square हो, अरू केही पनि फरक चाहिँ छैन। र एउटा एफको चाहिँ अलिकति एक्सप्लेनेसन गरिदिन्छु म। 2 माइनस 1 बाई ए को होल स्क्वायर छ र अर्कोमा माइनस छ, अनि फेरि 2 प्लस 1 बाई ए को होल स्क्वायर छ। अब यो भनेको ए माइनस बीको होल स्क्वायर हो र a square minus 2ab plus b square भयो र माइनसले फेरि अघि जस्तै रोल प्ले गर्छ, जम्मैको साइनै चेन्ज गरिदिन्छ, किनकि यहाँ प्लस छ, यहाँ जम्मै माइनस आउने भयो। अब 2 square plus sorry a square plus 2 dot 2ab plus b square भयो र यो साइन माइनसले जम्मै प्लसलाई अब नेगेटिभ बनाइन्छ कि अरू केही पनि होइन। हेर्नुहोस् त, यहाँ 4, यहाँ त सेम भयो होइन, एज it is 2 2 जा 4 अनि 4 बाई ए भयो, अनि यहाँनिर चाहिँ 2 को स्क्वायर माइनस 4 आउँछ, फेरि यो माइनसले त्यहाँ जाँदा माइनस 4 बाई ए, फेरि यो माइनसले प्लसलाई गर्दाखेरि माइनस 1 बाई ए स्क्वायर भयो। अब हेर्नुहोस् त, यो 4 पोजिटिभ, यो 4 नेगेटिभ, यो काटिने भयो, यो पनि माइनसमा छ, यो पनि माइनसमा छ। हामीलाई थाहा छ माइनस माइनस के हुन्छ, प्लस हुन्छ, तर साइन चाहिँ माइनस हुन्छ, 8 लेख्यौँ। अब यता हेर्नुहोस् त, 1 बाई ए स्क्वायर, यतापट्टि चाहिँ माइनस 1 बाई ए स्क्वायर भनेपछि यो पनि काट्यो र हाम्रो फाइनल एन्सर के हुन्छ भन्दा minus 8 by a. And this is the last 13 को। हामीलाई क्वेसन चाहिँ यसरी सिम्प्लिफाई गर्नु भनेर दिएको छ, तर हामीले चाहिँ क्यालकुलेटरमा गरेर अनि एन्सर चाहिँ लेख्न पाउँदैन, हामीले फर्मुलामा लिएर गएर अनि बल्ल एन्सर निकाल्नुपर्छ। यो 2.1 इन्टु 2.1 दिएको छ, अनि फेरि माइनस 0.9 इन्टु 0.9 दिएको छ, अनि अपनमा चाहिँ 2.1 माइनस 0.9 भनेको छ।
अब यो भनेको फर्मुलाको रूपले हेरौँ यसलाई, ए इन्टु ए भनेको A square minus B into B भनेको बी स्क्वायर, त्यही फर्ममा लिएर गएँ मैले। 2.1को स्क्वायर बनाएँ र अर्को चाहिँ माइनस 0.9को स्क्वायर बनाएँ र यो एज it is जस्ताको त्यस्तै। अब यो A square minus B square भयो, मैले त्यसलाई चाहिँ A minus B A plus बीको फर्ममा हालेँ र मुनिपट्टि के छ भन्दा माइनसमा छ, भनेपछि मैले यसलाई र यसलाई काटेँ भने रह्यो कुन पार्ट, यो पार्ट रह्यो र 2.1 प्लस 0.9 भनेको त 3 हो। बीको पनि सेम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, केही पनि डिफ्रेन्स भन्ने कुरो चाहिँ छैन, सेम एज ए हो। र मैले एन्सर राखिदिएको छु, कन्फ्युज भए हेर्नु होला। तर सीमा चाहिँ अलिकति फर्मुलाको चेन्ज छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो के दिएको छ भन्दा यसलाई हेर्नुहोस् त, यसलाई A square plus 2a अनि बी र प्लस बी स्क्वायरको फर्ममा छ। र हेर्नुहोस् त ए प्लस बीको होल स्क्वायर भनेको यसको फ्याक्टोराइजेसन फर्म चाहिँ के हो भन्दा A plus B A plus B हो कि, किनकि यो ए प्लस बीको स्क्वायर हो। ए प्लस बीको स्क्वायर मतलब हामीलाई थाहा छ 2को स्क्वायर भयो भने 2 इन्टु 2 हो कि, 3को स्क्वायर भयो भने 3 इन्टु 3 हो। त्यही फ्याक्टोराइजेसन फर्ममा हेर्ने हो भने यसलाई चाहिँ A plus B equals to A plus बीको whole square equals to A plus B A plus B हुन्छ। र मैले त्यही फर्ममा लिएर गइदिएँ। यी हेर्नुहोस् त ए प्लस बीको होल स्क्वायर त्यो भनेको चाहिँ A plus B A plus बीको फर्ममा लिएर गएँ र मुनिपट्टि प्लस छ, एउटा काटिन्छ, एउटा काटेपछि चाहिँ रहेकोलाई एड गर्ने हो 2.5 प्लस 1.4 जुन चाहिँ हाम्रो 3.9 आउँछ। र यसमा पनि सिमिलरली अर्को खालको फर्मुला युज गरेको छ जुन चाहिँ ए माइनस बीको होल स्क्वायर हो, जुनको फ्याक्टराइजेसन फर्म चाहिँ के हुन्छ भन्दा A minus B A minus B हुन्छ। अघि मैले भने जस्तै कन्सेप्ट हो यहाँ पनि, ए माइनस बीको होल स्क्वायर हो, त्यही भएर दुईवटा ए माइनस बी हुन्छ। अनि हेर्नुहोस् त यता क्वेसनमा के दिएको छ भन्दा 6.3को स्क्वायर यहाँ माइनस छ है, माइनस अनि 2 दिएको छ। 6.3लाई हामीले ए सपोज गर्यो भने ए हुन्छ, 4.5लाई बी सपोज गर्यो भने बी हुन्छ, प्लस अनि 4.5 स्क्वायर यो बी स्क्वायर जस्तो देखिन्छ। भनेपछि A square minus 2ab plus B square भयो। अनि अपनमा चाहिँ अपनलाई नहेरेर मैले छोडिदिएँ, केही पनि छैन, त्यही माइनस मात्र हो। र माथिकोलाई फर्मुलामा कन्भर्ट गर्दा के हुन्छ, ए माइनस बीको होल स्क्वायर भयो। र यसको मैले फ्याक्टराइजेसन फर्म के भन्थेँ, A minus B A minus B भन्थेँ। र मुनिपट्टि र माथिपट्टिको एउटा सिमिलर छ, यसलाई काटिदियौँ हामीले। यसलाई काट्दाखेरि 6.3 माइनस 4.5 यो रिमेनिङ रह्यो एउटा, र त्यो रिमेनिङ के भयो 1.8, एन्ड यो हाम्रो फाइनल एन्सर भयो।